जय मसीह। आज 11 मे 2024 तदनुसार 29 वैशाख 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ निर्देशनहरूलाई पछ्याउँदै। आज हामी परमेश्वरको वचन दोस्रो तिमोथी 3:14-17 सम्म पाठ गर्नेछौँ। तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। कलस्सी 1:10 लेखिका यहाँ जोड दिनुहुन्छ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब हामीले आँगनबाट 20 फिट अग्लो देवदारको रुख हटायौँ, तब यसले चर्किएको र रङ खुइलिसकेको भित्ता देखायो। नयाँ रङ र दुई जाली लहरे बिरुवाहरूले त्यो भागलाई छोप्न सहायता गर्यो। सुरुमा हामीले रोपेका दागको बिरुवाहरू कालो र कमजोर थियो, तर हामीले रोप्ने निर्देशनहरू पालना गर्यौँ। उचित हेरचाह र पानी दिएपछि बोटहरू बढ्न थाल्यो। समय बित्दै जाँदा हामीले निर्देशनहरू पछ्याउन जारी राख्यौँ, जसले गर्दा पातहरू र फुलहरूले त्यो ठाउँ भरिएको देखियो। जब हामी पहिलो पटक प्रभुमा आफ्नो जीवन समर्पण गर्छौँ, ताकि हामीले काँडे दागको बोट जस्तै सुरु गर्छौँ। परमेश्वरतर्फ बढ्नको लागि पालन पोषण र हेरचाहको आवश्यकता भएका व्यक्तिहरूको लागि आवश्यक वास्ता र रेखदेख गर्नु महत्त्वपूर्ण कुरा हो। हामी वचनमा समय बिताएर परमेश्वरमा बढ्न थाल्छौँ र यसले धेरै परिवर्तनहरू प्रकट हुन थाल्छ। समय बित्दै जाँदा हाम्रो जीवन परिपूर्ण हुन्छ र परिवर्तनहरू सबैले स्पष्ट देख्छन्। तर मैले फुल फुल्ने दागहरू हेरचाह गरेर सिके अनुसार हामीले परमेश्वरको ज्ञानमा बढ्दै जान र येशू जस्तै बन्नको लागि आफ्नो विश्वासमा पानी हाल्न र हेरचाह गर्न जारी राख्नुपर्छ। हामीले सबै धर्मशास्त्रमा बहुमूल्य मार्ग निर्देशनहरू पाउन सक्छौँ, जसले हामीलाई परमेश्वरसँग पूर्ण जीवन बिताउन सहायता गर्दछ। आमेन। आजको विचार, धर्मशास्त्रमा परमेश्वरले मलाई विश्वासमा बढ्नको लागि आवश्यक सबै कुरा प्रदान गर्नुहुन्छ। प्रार्थना। परमेश्वर पिता, हामीलाई प्रशस्तताको जीवन जिउनको लागि आवश्यक सबै कुराहरू जुटाउनु भएको लागि धन्यवाद। हामीलाई तपाईँको वचनमा रहिरहन र विश्वासमा बढ्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मेरी ब्रोगल, ओरेगन, अमेरिका। आजको प्रार्थनाको विषय मालीहरूको निम्ति।